Hi guys, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु एउटा भिडियोको साथमा। आजको भिडियोको टपिक चाहिँ एउटा नयाँ टपिक रहेको छ, जुनमा डिजिटल मार्केटिङ अथवा डिजिटल अर्निङको विषयमा चाहिँ कुराकानी गर्छौँ, because धेरै मान्छेहरूले चाहिँ यहाँ स्क्याम भइरहेको छ, यो रियल हो, जेन्युन हो भनेर पनि कुरा गरिरहनु भएको छ, even in my friend circle। र मलाई पनि यसरी नै रिफरल लिङ्क आएरै मैले त्यसमा के चाहिँ रहेछ भनेर रिसर्च गरेको। Let's do it नि त, पैसा आयो भने राम्रै त हो, इन्कम हुन्छ भन्ने हिसाबले पनि गरेको। तर थाहा हुँदा हुँदै यो नहुन पनि सक्छ भन्ने हिसाबले चाहिँ गरेको। I didn't tried more, तर यतिसम्म चाहिँ गरेको थिएँ मैले। मैले चाहिँ videoperk.comको कुरा गरिरहेको छु, जुनमा चाहिँ वाच पेड भिडियोज, यानि कि भिडियो हेरेर पैसा कमाउनु भन्ने कुराहरू आइरहेको थियो। अनि कसरी चाहिँ देखिन्छ भन्दा त्यसमा चाहिँ मुभी, स्पोर्ट्स, ट्रेलर, बच्चाहरूले हेर्ने कार्टुन, अनि त्यसपछि म्युजिक भिडियोजहरू सबै थोक हुन्छ यसमा। त्यो चाहिँ भिडियो ओपन गरेर प्ले गर्नु भएर हजुरले हेर्नुभयो भने चाहिँ त्यसबाट अर्निङ कलेक्सन हुन्छ, जुन तल लेखिएको पनि हुन्छ, टाइम पनि दिएको हुन्छ, अनि त्यसपछि अर्निङ पनि देखाएको हुन्छ, एनपिआरमा पनि हुन्छ। अनि विड्रलको अप्सनमा पनि धेरै थरी ब्याङ्क अकाउन्ट, इभन नेपालको बाहिरकोदेखि लिएर डिफ्रेन्ट टाइप्स अफ त्यो ब्याङ्कहरू चाहिँ देखाएको हुन्छ, कुनबाट प्रोसेस गरेर चाहिँ निकाल्न मिल्छ भने यसो हेर्दाखेरि जेन्युन नै देखिन्छ र धेरैजना झुक्किनु पनि हुन्छ। सो I tried, हेरौँ के हुन्छ, पैसा कमाइन्छ, आयो भने ओके, अदरवाइज it's okay, आएन भने पनि केही छैन, एउटा भिडियो बन्छ भन्ने हिसाबले चाहिँ ट्राई गरेको थिएँ। अनि मलाई रिफर आइसकेपछि मैले रजिस्टर पनि गरेँ। रजिस्टर गरिसक्दाको भिडियो चाहिँ छैन, तर रजिस्टर गर्न चाहिँ इमेल मात्रै चाहिन्थ्यो, नथिङ एल्स। रजिस्टर गरिसकेपछि तुरुन्तै भिडियो हेर्नु पऱ्यो र भिडियो हेरेर चाहिँ मैले धेरै टाइम होइन, अलमोस्ट 2 डेज, 2 दिनमा चाहिँ सबै कम्प्लिट गरेको थिएँ। रिफरल आइडी सबैलाई रिफर गर्न पनि भ्याएँ, गरी भ्याएँ र के हुन्छ, कसरी विड्र हुन्छ भन्ने कुरा पनि गर्दै थिएँ। अनि कसरी चाहिँ गरेँ र के के गरेँ भन्ने चाहिँ म सानो भिडियो छ, त्यो भिडियो साइडमा राखेर हजुरहरूलाई देखाउँछु। अनि you can C.
गुगलमा गएर चाहिँ videoperk.com आफूले क्लिक गर्ने, अनि त्यसपछि एउटा वेब पेज खोल्छ। सो यसरी चाहिँ मेरो चाहिँ अलरेडी लगड इन छ मेबी। अनि लगइन भइसकेपछि यसरी पेज खुल्छ, जुनमा चाहिँ अमाउन्ट, टाइप, स्टेटसहरू लेखिएको हुन्छ। अनि मैले चाहिँ विड्रल भनिहालेँ, त्यसरी गरेको थिएँ। अनि watch time, total watch time चाहिँ यहाँ छ, त्यो पनि पैसा निकालिसकेपछिको पैसा हो। अनि ब्यालेन्स पनि 376 पनि छ है। यो चाहिँ अलरेडी विड्रल पेन्डिङमा भइसकेको मनी हो। अनि यहाँ चाहिँ पुरा के के पुर्याउनु पर्छ त सिस्टम, यो पैसा निकाल्नको लागि के के निकाल्नुपर्छ, कसरी चाहिँ पुर्याउँछ, फर्स्ट पेमेन्ट कसरी निकाल्ने हो भनेर देखाएको छ। अनि फर प्रुफ चाहिँ एउटा रिसेन्ट ट्रान्जेक्सन भनेर ए साँच्चीकै निकालेकै जस्तो गरी एउटा ऊ पनि देखाएको छ। यतापट्टि हेर्दा ड्यासबोर्डदेखि लिएर अप्सन सबै छ, जहाँ फेसबुकको जस्तो अप्सन्सहरू, टुल्सहरू हुन्छ। अब यो भयो ट्रान्जेक्सन निकाल्ने, विथड्र गर्नुपर्ने सिस्टमहरू गर्न पाउने सिस्टम होइन। अनि ई सेवाको पनि छ यसमा। अनि मैले चाहिँ पेन्डिङमा छ, हेर्न सक्नुहुन्छ, मेरो $2,253 चाहिँ पेन्डिङमा छ। ई सेवाको थ्रुमा गरेको थिएँ। ठ्याक्कै 7 आवरपछि मलाई यो मेल आयो, जुन account activation and pending withdrawal भनेर आएको थियो। अनि त्यसमा चाहिँ नोटिस आएको थियो कि यो लिङ्क थिच्नु, त्यसपछि चाहिँ तपाईँको भेरिफाई हुन्छ, भेरिफाई गर्नलाई के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसरी देखाएको थियो। सो एक हिसाबले म सक्ड पनि भएको थिएँ, वाइ यस्तो किन गरेको भनेर। त्यो लिङ्क थिच्दाखेरि चाहिँ यहाँनिर अटोमेटेड अकाउन्ट भेरिफिकेसन भनेर बेसिक फन्डदेखि प्रिमियम फन्ड, एक्जिक्युटिभ फन्डहरू देखाएको थियो। प्राइस त्यही अनुसार थियो, 30, 60, 150। अनि भिआइपी फन्डको $300 र भिभिआइपीको $650, यानि कि अ लट अफ मनी होइन, जुन चाहिँ ग्यारेन्टी पनि छैन आउँछ कि आउँदैन भनेर। अनि पैसा तिर्न चाहिँ डेबिट र क्रेडिट कार्डबाट यसरी मिल्दो रहेछ। त्यसपछि के गर्ने, कसरी गर्ने, I was so confuse कि के हुन्छ, कसो हुन्छ भन्ने थियो। यो टोटली स्क्याम हो भन्ने फिल पनि भयो। अनि त्यसपछि त्यही अघि भनेको थिएँ मैले कि एज अ अब सिरियसै हो, जेन्युनै हो भने चाहिँ इफ हाम्रो कलेक्सन भएको पैसाबाट काटेर हामीलाई किन पैसा पठाएन त भन्ने सोचले पनि योभन्दा फर्दर ट्राई चाहिँ गर्न मन लागेन, जानी जानी पैसा डुबाउन पनि मन लागेन। सो देख्न सक्नुहुन्छ, यही नै हो पेज जहाँ चाहिँ मैले गरेको थिएँ। स्क्रिनसट सबै देखाइसकेको छु। एउटा यस्तो खालको भिडियो पनि छ रिफरेन्स, जहाँ चाहिँ कसरी पेमेन्ट गर्न सक्नुहुन्छ, प्रोसिड टु पेमेन्ट भन्नेवाला भिडियो पनि रिफरेन्समा चाहिँ दिइन्छ। त्यहाँ भिडियो प्ले गरेर हेर्दाखेरि I found this, तर पुरै प्रोसेस देखाएको छ यसमा, कसरी गर्ने, के गर्ने, कसरी हाल्ने भन्ने कुराहरू चाहिँ यहाँ देखाएको छ। You can see.
त्यही भिडियो देखेर चाहिँ I tried पनि, यो के के रहेछ त सिस्टम भनेर। यसो हेर्दाखेरि चाहिँ बाई ऊ अनि सेल र बाईको अप्सन आएको थियो मेरोमा चाहिँ। अनि किन्नलाई कसरी, क्रिप्टो कसरी किन्ने, कसरी सेल गर्ने भन्ने थियो, ब्याङ्कको डिटेल्स थियो, अरू केही पनि भेटाइनँ मैले चाहिँ। So I didn't want to go further as well. अनि यत्तिकैमा मैले एन्ड गरिदिएँ। So this was the genuine review. यो चाहिँ जेन्युन रिभ्यू हो। यसको भिडियो धेरै पनि भेटेको थिएन। अनि I think there are so many people जसले चाहिँ यो ट्राई गरेर छोड्नु भएको थियो। धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, धेरैजनाले मैले सुनिरहेको पनि हो, निकाल्न मिल्दैन भन्ने पनि कुरा गरेको थियो भने धेरैजनाले चाहिँ अब मेबी हुनसक्छ कि भनेर सबै टाइम आफ्नो दिएर पनि कन्टिन्यू गरेर गर्नुभएको थियो। अप्सन देख्नुहुन्छ, यस्तो यस्तो आयो। त्यसपछि मलाई डर पनि लाग्यो, if I keep अकाउन्टको आइडी केही हुनसक्छ कि, पैसा मेरै पो जाने हो कि भन्ने पनि लाग्यो। सो यसरी अप्सन क्लोज गरेँ मैले। अनि निदर मैले यसमा नेपालको अप्सन पनि मैले भेटाइनँ। सो नभेटाइसकेपछि चाहिँ यतिकैमा छोडिदिएँ। Guys, if you really have idea, if तपाईँहरूले युज गर्नुभएको छ र यो जेन्युन हो या के छ त्यस्तो अझै पनि पेन्डिङ छ भने चाहिँ मलाई पनि खबर गर्नु होला है, because I think this is fake. कतिले चाहिँ ए जेन्युन हो, मेरो साथीले त निकालेको छ अरे भन्ने रेमा कुरा गर्नुभएको थियो, तर मैले गर्दाखेरि चाहिँ यस्तो भयो। होपफुल्ली हजुरहरू पनि त्यो लैलैमा लागेर, कुरामा लागेर you won't waste your time, money अनि आफ्नो स्किल पनि है, किनभने त्यो भिडियो हेर्ने टाइममा हेर्ने उसमा हजुरले नयाँ भिजन आफूले क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो टाइम युटिलाइज गर्न सक्नुहुन्छ। यो सबैमा वेस्ट चाहिँ नहोस् भन्ने हिसाबले मैले चाहिँ एउटा भिडियो बनाएको हो। So this is here. मैले चाहिँ यस्तो यस्तो ट्राई पनि गरेको थिएँ अलिअलि चाहिँ है।
गाइज, मैले चाहिँ यो 2-3 दिनमा अराउन्ड 3 लाख, वाउ, निस्क्यो भने 3 लाख, निस्केन भने केही छैन भनेर 3 लाख जति चाहिँ कलेक्सन गरेर निकाल्ने प्रोसेसमा थिएँ। निकाल्न खोज्दाखेरि ब्याङ्कको ऊ हालेँ, रिफरल पुर्याएँ, सबै पुर्याइसकेपछि ब्याङ्कको पनि हालेँ होइन। अनि ई सेवा आइडी लियो, छक्क परेँ। अनि मेबी हुन्छ कि भन्ने पनि लागेको थियो अनेस्टली है। अनेस्टली सेयर गर्दाखेरि हुन्छ कि भइहाल्छ कि भन्ने पनि भएको थियो। अनि घरमा चाहिँ त्यो धेरै भनेको थिएन, अलिअलि अब चाहिँ भने यो स्क्याम हो, त्यही पनि किन जानी जानी गरेछस् भन्ने कुराहरू भइरहेको थियो। अनि भइहाल्छ कि भनेर पनि गरेँ है। अनि ई सेवाको आइडी हालेँ, हालिसकेपछि चाहिँ अनभेरिफाइड भनेर आयो, पेन्डिङ, विड्रल पेन्डिङ भनेर आयो। अनि त्यसपछि 3 दिनमा भएन भने चाहिँ सपोर्टमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर पनि आएको थियो। अनि सपोर्टमा कन्ट्याक्ट गर्दा चाहिँ अब के हुन्छ कसो हुन्छ भन्ने चाहिँ क्युरियोसिटी भइरहेको थियो। I know, even पहिल्यै थाहा थियो यो स्क्याम हो, यो यस्तो धेरै स्क्याम हुन्छ, तर पनि ठिकै छ नि त, एकचोटि ट्राई गरिदिउँ न त, भइहाल्छ कि भन्ने हिसाबले पनि गरेको हो, टु बी अनेस्ट, रिभ्यूको लागि मात्रै होइन। अनि त्यसपछि विड्रल गरिसक्दाखेरि चाहिँ पेन्डिङमा भयो। 24 आवर्स पनि नबित्दै एउटा मेल आयो। त्यसमा चाहिँ सब्सक्राइब गर्नुपर्ने, यस्तो यस्तो प्याकेज भनेर आएको थियो। त्यो अगाडि नै देखाइसकेको छु। त्यसमा चाहिँ 150, 300, 650 त्यस्तो पैसाको त्यो थियो। अनि मैले चाहिँ अनेस्टली सोचिरहेको थिएँ कि if it was genuine मैले गरिदिउँ कि क्या हो भन्ने पनि सोचेँ, तर पुरै टोटल के रहेछ भनेर भिडियो बनाउनु थालेँ। तर म त्यस्तो पैसा वेस्ट चाहिँ गर्न चाहिनँ, जानी जानी खाल्टोमा हाम फाले जस्तै हुन्छ भनेर वेस्ट गरिनँ। अनि यत्तिकै लास्टमा टोटल अब यो रियल भन्ने कि फेक भन्ने, मैले गरेको स्टेप चाहिँ यतिसम्म हो। योभन्दा धेरै स्टेप गरेर कसैले पैसा निकाल्नु भएको छ भने प्लिज मलाई पनि इन्फर्म गर्नु होला। मेरो 3 लाख अड्केको छ, म पनि निकाल्छु जेन्युन हो भने चाहिँ। अनि मैले त्योभन्दा धेरै चाहिँ गर्न चाहिनँ, किनकि सब्सक्राइब गर्नुपर्ने थियो, त्यसमा डलर तिर्नुपर्ने रहेछ। अनि के सोचिरहेको थिएँ भने इफ साँच्चीकै जेन्युन हो भने त्यही कलेक्सन भएको पैसाबाट त्यति अर्निङ चाहिँ डिडक्ट गरेर हामीलाई किन रिलिज नगरेको त भन्ने थट आयो। अनि ल ठिक छ, it's a scam, धेरै हुन्छ यस्तो चिजहरू। अनि बेकारमा 2000, 4000, 6000 कतिजनाको फसिरहेको पनि सुनिरहन्छ। So I stop there. अनि एउटा भिडियो बनाऊँ भन्ने पनि सोचेँ, because there were no videos in YouTube. यो विषयमा चाहिँ युट्युबमा पनि भिडियो थिएन, धेरै भिडियोजहरू पनि देख्न पाइएको थिएन। र बिफोर एक हप्ता जति हुन होला, एक हप्तामा चाहिँ it's literally going so more. यो यस्तो ग्रो भइरहेको छ, यस्तो ग्रो भइरहेको छ, धेरैजनाले यसको रिफर चाहिँ गरिरहनु भएको छ। अनि भर्खर भर्खर आएर एकदमै भाइरल भइरहेको छ क्या, धेरै जस्तो पेजमा, आफ्नो फ्रेन्ड सर्कल, फेसबुक पेजहरूमा चाहिँ ट्रेन्डिङ भइरहेको छ, मेसेजहरूमा आइरहेको छ, यो के हो, यो के हो भनेर। तर भिडियोजहरू चाहिँ त्यति बाहिर निस्किसकेको छैन। सो एउटा जेन्युन रिभ्यू भनौँ, आफूले गरेर पनि मैले हजुरहरूलाई दिइसकेको छु। भिडियो कस्तो लाग्यो, पुरा हेर्नुभएको छ भने thank you so much, and subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सिनु होला। नेक्स्ट टाइम भिडियो लिएर आउने नै छु। हस् त, बाई।